यो बाटो
यो बाटो कुन बेलादेखि यस्तो त्यस्तो होइन।
अनि यो बाटो खोइ विकास हुन सकेको छैन त अनि।
अब त्यो नहुनुको कारण छ नि त यहाँ, कारण छ
लु भन्नु त लु,
कारण चाहिँ के हो
यहाँ। कारण के भन्यो भने यहाँ दायाँ बायाँ पिनीको घर थियो भने चाहिँ यहाँ मजाले यति लामो
भनेपछि यहाँ मूलवासीहरू मात्रै छन् भनौँ न।
मूलवासी मात्रै भएकोले यो नभएको हो।
मूलवासीहरू बसेको ठाउँमा विकास हुँदैन।
हुँदैन, पक्का हो यो।
पक्का हो? पिनिया भएको भए त पिच भइसक्थ्यो।
यो बाटो अहिलेसम्म पिच नहुने कारण त्यही हो।
ए होइन, हुन्थ्यो।
पिनिया भएको त कसरी पिच हुन्थ्यो लु भन्नु त।
माग गरिहाल्छन् उनीहरू, त्यहाँ मिलाइहाल्छन्, बजेट मगाउँछन्।
उनीहरूको त एउटै उँधो छ क्या। अब मैले कहाँ देखेँ भने नि, 50 मिटर पर 3 फेसको तार छ, वरिपरि एउटा घर छ, त्यसमा 2 फेस तानेर पोल तानेर बिजुली दिएको छ। त्यति साह्रो विभेद गर्दो छ,
पिनिया भएको ठाउँमा ओहो,
त्यो मैले देखेको छु।
त्यही विभेद भएर चाहिँ यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म भएको हो होइन त बडा?
अब त्यो त स्वत हो नि त, जन्म भएको राम्रो कुरा हो। अनि
उनीहरूको त 6 फुटको बाटोमा पनि फेरि पिल्लर आउँछ नि, पिच हुन्छ। हाम्रो 12 फुटको बाटोमा पिच हुँदैन।
होइन, त्यहाँ तपाईँको त्यो त्यहाँ हो फ्याक्ट्री हो होइन। त्यहाँ हेर्नु त, यी गति हेर्नु त, त्यहाँ हेर्नु त, यी गति हेर्नु त। यो टोल विकास कता भयो? यो टोल विकास यो डाँडामा ढल दिनु आवश्यक थिएन।
यहाँ विकास।
जहाँनिर यही टोलदेखि पल्लो टोलमा गहिरी गहिरी परेको बाक्लो बस्ती भएको ठाउँमा त्यहाँ केहीको व्यवस्था छैन भनेपछि यो पुरै विभेदको कार्य देखियो।
ओहो, तपाईँहरूको पिच गरेको बाटोमा ढल छैन?
यो त सिधै हो। हाम्रो पिच गरेको बाटोमा ढल छैन होइन, ढल नहोस्, तर जहाँनिर ग्रेभलिङ थप्नुपर्ने हो त्यहाँ चाहिँ थप्नुपर्ने आवश्यक थियो नि त। यहाँ चाहिँ जरुरी नै थिएन
के कारणले यस्तो भयो त लु बताइदिनु।
होइन। कारण यहाँ छ, कारण छ, कारण त हामी सिधै देखिहाल्यो नि त, आफै बुझ्नुपर्ने भयो।
आफै बुझ्नुपर्ने भयो अब।
यो ठाउँले यहाँको बसोबासले बुझिहालिन्छ, यहाँको बसोबास को को छन्, कुन कुन समुदायका छन्, त्यही हिसाबले पनि यहाँ त्यही खालको कार्य भइरहेछ भन्ने कुरो बुझ्यो।
ल ल, धन्यवाद तपाईँलाई।
ल।